सूचना, शिक्षा, मनोरञ्जन एकैसाथ नवलपुर एफएम 104.7 मेगाहर्जको यो पृथक कार्यक्रम करियर काउन्सिल लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। हामी हरेक हप्ताको 3 दिन आउने गर्दछौँ, मङ्गलबार, बिहिबार र शनिबार। यसै समयमा हामी उपस्थित हुने गर्दछौँ एकजना अतिथि लिएर। आज पनि हाम्रो छेउमा एकजना अतिथि रहनु भएको छ, जसले हामीलाई फेसबुकबाट हेरिराख्नु भएको छ। उहाँले चिनिसक्नु भएको छ अतिथि को हुनुहुन्छ भनेदेखि रेडियोबाट सुन्नेहरूको लागि एउटा कौतूहलताको विषय पनि रहेको छ। करियर काउन्सिलमा हामीले विशेष गरेर एसईई दिएर बस्ने विद्यार्थीहरूको लागि भनेर सुरुवात गरे पनि करियर काउन्सिल हरेक विद्यार्थीको लागि चाहिँ आवश्यक रहेको छ भन्ने हेतुले हामीले यसैलाई महसुस गरेर करियर काउन्सिलको विषयमा हामी कुराकानी गर्दै आइरहेका छौँ। अघिल्ला हप्ताहरूमा पनि हामीले यसरी नै कुराकानी गरेका थियौँ। तपाईँहरू यतिखेर नवलपुर एफएम 104.7 मेगाहर्जबाट सुनिराख्नु भएको छ भनेदेखि नवलपुर एफएमको फेसबुक पेजबाट पनि प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। तपाईँका पनि केही जिज्ञासाहरू रहेका छन् भनेदेखि तपाईँले राख्न सक्नुहुन्छ कमेन्ट बक्समा। तपाईँका जिज्ञासाहरूलाई हामीले कार्यक्रम मार्फत सम्बोधन गर्नेछौँ। आवाजबाट म मुना उपस्थित भएको छु र आज हाम्रो करियर काउन्सिलमा अतिथि हुनुहुन्छ मध्यविन्दु बहुमुखी क्याम्पसमा चाहिँ बायोलोजी विषय प्राध्यापक गर्दै आउनुभएका प्राध्यापक हामीसँग हुनुहुन्छ, कृष्ण ढकाल हुनुहुन्छ हाम्रो साथमा। यसै दिएर बस्नुभएका विद्यार्थीहरूका पनि केही प्रश्नहरू छन् सरसँग। बायोलोजी पढ्दा, अझ भन्नुपर्दा साइन्स पढ्दाका अप्ठ्याराहरू के कस्ता रहेका हुन्छन्, तपाईँका जिज्ञासाहरू छन् भनेदेखि राख्न सक्नुहुनेछ। तपाईँका ती जिज्ञासाहरूलाई कृष्ण ढकाल सरले पक्कै पनि समाधान गर्नुहुनेछ। कार्यक्रममा स्वागत गर्छु कृष्ण सरलाई। यहाँलाई स्वागत छ नवलपुर एफएमको यो करियर काउन्सिल कार्यक्रममा।
धन्यवाद र सबैलाई म नमस्कार गर्दछु र नयाँ वर्षको शुभकामना पनि प्रदान गर्न चाहन्छु।
लामो समयदेखि विषय यो विज्ञान विषय पढाउँदै आउनुभएको छ। सर्वप्रथम चाहिँ यो विज्ञान विषय आफैमा एक त अलिक अप्ठ्यारो विषय नै मानिन्छ, वास्तवमा के हो त?
त्यो चाहिँ विद्यार्थीको इच्छा शक्तिमा पनि भर पर्ने कुरा हो। सामान्य रूपमा कम्पेरिजन गर्दाखेरि अरू विषयभन्दा त्यसमा चाहिँ विद्यार्थीको ध्यान बढी केन्द्रित हुन आवश्यक चाहिँ रहन्छ नै। त्यसैले विद्यार्थीले सामान्य रूपमा चाहिँ यसलाई चाहिँ जटिल विषयको रूपमा चाहिँ लिन्छन्। यही नै हो, बढीभन्दा बढी मेहनत गर्नुपर्ने देखिन्छ। अरू विषय चाहिँ सामान्य मेहनतले पनि अगाडि बढेको देख्न सकिन्छ भने त्यसमा चाहिँ अलि गाह्रै हो कि जस्तो लाग्छ मलाई। तर इन्ट्रेस्ट पनि हो, विद्यार्थीमा इन्ट्रेस्ट जाग्यो भने त्यही विषय सजिलो पनि हुनसक्छ फेरि। त्यो चाहिँ विद्यार्थीमा भर पर्ने कुरा हो कि जस्तो लाग्छ। गाह्रो सजिलो कसैलाई अब हामीलाई अब स्कुल पढ्दाखेरि नेपाली विषय सजिलो अथवा कसैलाई म्याथमेटिक्स सजिलो भने जस्तै कसैलाई साइन्स एकदमै सजिलो लाग्न सक्छ, सोसल स्टडी एकदमै गाह्रो लाग्न सक्छ। त्यसैले विद्यार्थीमा नै भर पर्ने कुरा हो कि जस्तो लाग्छ है मलाई।
किनभने यतिखेर एसईई दिएर बस्नुभएका धेरै विद्यार्थीहरू लगायत अभिभावकहरूले पनि हेरिराख्नु भएको छ यो कार्यक्रम। त्यसले गर्दा पनि धेरैको इच्छा चाहिँ अझ विद्यार्थीको भन्दा पनि अभिभावकको इच्छा हामी देख्छौँ, मेरो छोराछोरीले चाहिँ साइन्स लिएर पढ्दै हुन्थ्यो भन्ने एउटा अपेक्षा धेरै अभिभावकको हुन्छ नि त।
विद्यार्थीको एउटा कुरो त मलाई के अचम्म लाग्छ भने हामी अझै पनि कुन अवस्थामा छौँ, हाम्रो सोच कुन अवस्थामा छ भन्ने कुरामा चाहिँ अझै पनि हामी परिवर्तित भइसकेको छैनौँ जस्तो लाग्छ है। जस्तो कि म विद्यार्थीहरूसँग एसईई दिएर बसेका विद्यार्थीसँग कहिले कहिले भेट भएर सामान्य इन्फर्मल कुरा गर्दाखेरि, बाबु तिमी कहाँ पढ्ने, के पढ्ने, नानु तिमी कहाँ पढ्ने, यस्तो किसिमको क्वेसन सोधेँ। अथवा अभिभावकलाई मैले सोधेँ, बाबु नानीलाई कहाँ पढाउँदै हुनुहुन्छ, अब एसईई पछिको कहाँ के गर्ने, के गराउँदै हुनुहुन्छ भन्दाखेरि उहाँहरूको सबैको एन्सर एउटै हुन्छ कि रिजल्ट कस्तो आउँछ, रिजल्ट राम्रो आयो भने साइन्स पढाउने, अझै रिजल्ट अनपेक्षितकृत रूपमा चाहिँ एकदमै राम्रो आयो, सोचेको भन्दा पनि राम्रो आयो भने आफ्नो स्थानीय ठाउँमा होइन कि अलिक टाढै पठाउने। मलाई चाहिँ यो हास्यास्पद जस्तो लाग्छ। रिजल्टमै के तोकेर आइदिन पर्यो, यो विद्यार्थीलाई चाहिँ काठमाडौँ पढाउनु पर्ने, यो विद्यार्थीलाई भरतपुर पठाउनु पर्ने, यो विद्यार्थीलाई साइन्स पढाउनु पर्यो, यो विद्यार्थीलाई कमर्स पढाउनु पर्यो, त्यस्तो त हुँदैन। तर हाम्रो सोच चाहिँ अझै पनि साँगुरिएको छ, फराकिलो बनाउन आवश्यक छ। अझै पनि अभिभावकहरू साइन्स किन पढ्ने, म्यानेजमेन्ट किन पढ्ने भन्दाखेरि हामी पनि सामान्य रूपमा एकदमै सोच साँगुर्याएर कुरा गरिदिन्छौँ। साइन्स किन पढ्ने? डक्टर अथवा इन्जिनियर बन्न साइन्स पढ्ने। डक्टर र इन्जिनियर बिना के साइन्सको अर्को स्कोपै छैन त? के अर्को फिल्ड नै छैन त? म्यानेजमेन्ट किन पढ्ने त? ब्याङ्किङ सेक्टर अथवा कमर्सियल कुनै एउटा बिजनेसमा छिर्नको लागि म्यानेजमेन्ट, के ती बाहेक अरू क्षेत्र छैनन् त? यो सोचनीय कुरा छ। हामीले चाहिँ यो हामीले बुझाउन नसकिएको हो अथवा के हो, हाम्रो चाहिँ एकदमै सोच चाहिँ अभिभावकमा अथवा म आफैमा पनि भन्दाखेरि अब विद्यार्थीलाई साइन्स किन पढ्छौ त भन्दाखेरि डक्टर र इन्जिनियर बन्न त साइन्स पढ्नै पर्छ भन्ने हुन्छ। स्कुलमा पनि सानो बच्चादेखि माथि 10 क्लाससम्म पढ्दासम्म पनि निबन्ध लेख्दाखेरि तिम्रो जीवनको लक्ष्य के हो, जीवनको लक्ष्यको बारेमा निबन्ध लेख भन्दाखेरि कसैले इन्जिनियर बनेको सपनाको लक्ष्य लेखिरहेको हुन्छ, कसैले डक्टरको। त्यो बाहेक यदि हामीले त्यो कुरामा निबन्ध लेख्न दियो भने धेरैजसो विद्यार्थीले के डक्टर बन्ने लेखा हुन्छ, के इन्जिनियर बन्ने लेखा हुन्छ, के पाइलट बन्ने लेखा हुन्छ, के त्यो बाहेक अरू फिल्ड नै छैन र नेपालमा भन्ने।
हाम्रो देशमा अझै पनि विषय र पढ्ने भनेको चाहिँ साइन्स, म्यानेजमेन्ट र एजुकेसन मात्र भनिन्छ। आखिरमा यीभन्दा बाहेक सब्जेक्टै छैन नि त।
एउटा जनरल सब्जेक्ट ह्युम्यानिटिज पनि छोड्नुभयो। अनि सामान्य रूपमा साइन्स, म्यानेजमेन्ट, एजुकेसन, ह्युम्यानिटिज यिनीहरूलाई चाहिँ सामान्य रूपमा सबैको बोलीचालीमा यही नै मात्रै हामीले देखिएको छ। म त के सजेस्ट गर्छु भने यो बाहेक एउटा टेक्निकल लाइनको सब्जेक्ट पनि छ, सिटिभिटीबाट मान्यता प्राप्त संस्थाहरूले चाहिँ प्रदान गरिराखेको छ। त्यो बाहेक त अरू खासै त्यस्तो मैले देख्दिनँ।
जस्तो प्र्याक्टिकल विषयहरू पनि त अहिले त धेरै छ नि त देशमा, ग्रामीण क्षेत्रसँग सम्बन्धित रहेर जेटिए छ होइन, यिनीहरू पनि धेरै विषयहरू छन्। यसलाई चाहिँ खासै मान्यता नै दिएको हामीले पाउँदैनौँ।
त्यो सिटिभिटी अन्तर्गतका कोर्सहरू हुन्, जेटिए लगायत अरू एग्रिकल्चर, भेटनरी के के छन्। सिटिभिटीसँग सम्बन्धित रहेर 18 महिना तालिम भन्ने छ त्यस्तो। तर त्यसले पनि एक किसिमको सोचका साथ त्यो प्रोग्राम लन्च गरियो होला मेरो भ्यू हेर्ने हो, मेरो अनुसार। देशमा चाहिँ एउटा प्राविधिक एउटा म्यान पावर चाहिँ उत्पादन गरौँ भनेर त्यो आयो होला। तर त्यसमा एट्र्याक्सन कस्तो विद्यार्थीहरूको भइदियो त भन्दाखेरि जसको एजुकेसन जुन फाउन्डेसन छ अलिकति स्ट्रङ नभएको विक स्टुडेन्ट, अब हामीले जनरल्ली भन्दाखेरि अब विक भन्न त नपाइने, अब कमजोर विद्यार्थी, तिनीहरू चाहिँ ल त्यतातिर गएपछि अझ ज्यान त्यान जीवन धान्न सकिन्छ अरे भनेर त्यतातिर लागेको मैले भेटेको छु। तर त्यो पनि एकदमै राम्रो क्षेत्रको रूपमा मैले लिएको छु। तर त्यसको एउटा मैले बुझ्दै जाँदाखेरि के देखेँ भने जस्तो कि 18 महिने जुन कोर्स गर्छ त्यसपछिको स्टेप के त भनेर मैले भेटाउन सकेको छैन है। सम्बन्धित निकायले यसको बारेमा चाहिँ ध्यान दियोस्। जस्तो कि एजी गर्यो उसले, एजी एग्रिकल्चरमा अथवा भेटनेरी गर्यो अथवा केही गर्यो भने उसको कोर्सलाई एकाडेमिक कोर्स मान्ने कि नमान्ने, उसलाई ब्याचलरमा जोइन हुन दिने कि नदिने, ब्याचलरमा जोइन हुन पाउने भएदेखि कुन विषयसम्म उसले चाहिँ जोइन हुन पाउने भन्ने कुरो चाहिँ निर्धारण गरेको चाहिँ मैले भेटेको छैन। बरु त्यो कोर्सलाई थोरै मोडिफाइड गरियोस् र एकाडेमिक नै बनाइयोस्, उसलाई चाहिँ एजी पढेकोलाई चाहिँ बिएससी एजी पढ्न लगाइयोस् अथवा भेटनेरी पढेकोलाई चाहिँ बिएससी भेटनेरी अथवा त्यो 18 महिनालाई थोरै बढाएर कति ड्युरेसन बढाउनु पर्ने हो त्यो बढाएर त्यसलाई पनि एकदमै एकाडेमिक बनाउन आवश्यक छ जस्तो मलाई लाग्छ। त्यो चाहिँ
ती सब्जेक्टहरू हामीले अहिले देशमा जुन बेरोजगारी देखेका छौँ होइन, बेरोजगार समस्या जुन दिन प्रतिदिन बढ्दै गएको छ, यो बेरोजगार समस्यालाई पनि त ती सब्जेक्टहरूले समाधान गर्ने एउटा बाटो त खुल्छ नि त।
यस्तो छ। यो विषयमा चाहिँ म के भन्न चाहेँ भने मलाई धेरैजसो विद्यार्थी सर म कुन विषय पढौँ, कुन विषय पढ्दाखेरि सजिलैसँग जागिर खान पाइन्छ, जागिरको मैले त जागिर खानु छ, पैसा कमाउनु छ, धेरै विद्यार्थीले सोध्ने क्वेसन हो। मलाई चाहिँ यो पनि अलिकति मलाई हास्यास्पद जस्तो लाग्छ। वास्तवमा कुनै पनि विषय कमजोर छैनन्।
जुन म्याडमले कुरा गर्नुभयो बेरोजगारको समस्यालाई चाहिँ यसले हल गर्न सक्थ्यो नि त भन्ने कुरा हो, आफैले आफ्नो व्यवसाय सुरु गर्न सक्छन् उनीहरू है, त्यो चाहिँ एउटा कुरा छ। भने स्कोप केमा छ भन्ने कुरा आफ्नो व्यवसाय आफै सुरु गर्नको लागि पनि त उसमा चाहिँ ऊ आफै पनि त क्यापेबल हुनु पर्यो होइन। त्यो विषयको स्कोप होइन कि आफ्नो स्कोप हो त्यो होइन। त्यसैले सब्जेक्टको स्कोप हुँदैन, साइन्सको स्कोप हुँदैन, म्यानेजमेन्टको स्कोप हुँदैन, ह्युमेनिटिजको स्कोप हुँदैन, डक्टरको पनि स्कोप हुँदैन। स्कोप कहाँ हुन्छ त भन्दाखेरि व्यक्तिको स्कोप हुन्छ। डक्टर पढेर एमबिबिएस कम्प्लिट गरेर पनि फाल्टु भएर बसिरहेका कति म्यान पावर छन् होला हामीसँग। बिई अथवा इन्जिनियर कम्प्लिट गरेर कति म्यान पावरहरू त्यत्तिकै बसिरहेको अवस्था पनि छ होला। त्यसैले यो विषय भनेको कुन विषय को बढी स्कोप छ भन्ने सवालमा विद्यार्थी आफैले के बुझ्न आवश्यक छ भने म आफै पर्फेक्ट हुनुपर्छ, म आफैले म आफ्नो स्कोप बनाउनु पर्छ भन्ने कुरामा चाहिँ ध्यान दिन आवश्यक छ। जुन विषय पढ्दा पनि त्यसलाई राम्रोसँग लिएर जाऊ, सही निर्देशनमा लिएर जाऊ, सही दिशामा लिएर जाऊ, त्यही नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हामी छौँ करियर काउन्सिलमा रहेका छौँ। तपाईँका पनि केही जिज्ञासाहरू रहेका छन् भनेदेखि राख्न सक्नुहुनेछ। हामीसँग आज मध्यविन्दु बहुमुखी क्याम्पसका बायोलोजी प्राध्यापक हुनुहुन्छ कृष्ण ढकाल हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग आज हामी कुराकानी गरिरहेका छौँ साइन्सको विषयमा, विशेष गरी जो एसईई दिएर विद्यार्थी बस्नुभएको छ, तपाईँका छोराछोरीहरू पनि बस्नुभएको छ घरमा, अभिभावकहरू हुनुहुन्छ, विद्यार्थीहरू स्वयं आफैले पनि हेर्दै हुनुहुन्छ। साइन्स विषय धेरैले पढ्न चाहेको तर धेरै जटिल सब्जेक्ट पनि भन्ने एउटा मानसिकता रहेको छ। यसै विषयमा हामी कुराकानी गरिरहेका छौँ। तपाईँका पनि केही जिज्ञासाहरू रहेका छन् भनेदेखि राख्न सक्नुहुनेछ। हामी साइन्सतिर नै लागौँ। एउटा मानसिकता पहिला एसएलसी हुँदाखेरि फर्स्ट डिभिजन ल्याउनेले चाहिँ साइन्स पढ्नुपर्छ, अब अहिले चाहिँ बी प्लस ल्याउनेले साइन्स पढ्नुपर्छ। अभिभावकको पनि मानसिकता त्यही, विद्यार्थीले म यो पढ्छु भन्दा पनि अभिभावकले यो पढाउँछु, मेरो छोरो बी प्लस ल्याएपछि उसले साइन्स पढ्छ भन्ने एउटा देखेको छ। तपाईँ आफूले पनि त्यस्ता विद्यार्थीहरू कोही पढाइराख्नु भएको छ। त्यस्ता विद्यार्थीहरू, ती अभिभावकहरू जो हुनुहुन्छ यतिखेर हामीलाई हेरिराख्नु भएको छ, हामीलाई सुनिराख्नु भएको छ, त्यस्ता अभिभावक र विद्यार्थीलाई के भन्नुहुन्छ?
सर्वप्रथम त अघि सुरुमा हामीले कुरो थोरै उक्काएका थियौँ। रिजल्ट राम्रो भयो भने अथवा बी प्लस आयो, बी प्लसभन्दा माथिल्लो ग्रेड आयो भने GPA 3.2 भन्दा माथि ग्रेड आयो भने हाम्रो रिजल्ट भनाइमा पनि अलिकति त्रुटिपूर्ण छ जस्तो लाग्छ। यो जिपिए सिस्टमले चाहिँ अझै पनि हामीलाई ट्रेन गराइसकेको छैन। यो ठ्याक्कै सब्जेक्ट के पढ्ने भनेर ग्रेडमा डिपेन्ड गर्ने यो चलन चाहिँ प्लिज स्टप गरौँ, यो चाहिँ अन्त्य गरौँ। यो चाहिँ ठ्याक्कै यो जिपिए आएदेखि यो विषय पढ्न पाउने भन्ने त्यो कतै पनि छैन। सबैभन्दा ठुलो कुरो भनेको विद्यार्थीको इन्ट्रेस्ट हो। विद्यार्थीको इच्छा के छ त्यो हामीले बुझ्न आवश्यक छ, अभिभावकले बुझ्न आवश्यक छ। र अर्को कुरा विद्यार्थीले पनि के बुझ्न आवश्यक छ भने जस्तो कि म साइन्स पढ्न सक्छु भन्ने लाग्छ भने अथवा जिपिए मेरो राम्रो छ त्यसैले साइन्स पढ्न सक्छु भन्ने लाग्छ भने तपाईँहरूले के बुझ्न आवश्यक छ भने साइन्समा फिजिक्स हुन्छ, केमिस्ट्री हुन्छ, बायोलोजी हुन्छ, म्याथमेटिक्स हुन्छ। स्कुल लेभलमा ती विषयप्रति तपाईँहरूको रुचि कस्तो थियो त्यसमा भर पर्छ। र कस्तो पनि भइदिन्छ भने तपाईँलाई चाहिँ बायोलोजी एकदमै मनपर्छ, फिजिक्सको एकदमै कन्टेन्ट एकदमै इन्ट्रेस्टिङ लाग्थ्यो, तर बायोलोजी विषय एकदमै गाह्रो लाग्यो भने त्यसले पनि त अप्ठ्यारो पार्यो। अथवा फिजिक्स राम्रो लाग्यो, केमिस्ट्री एकदमै तपाईँहरूलाई चाहिँ बोरिङ लाग्थ्यो भने अब त्यसले पनि त साइन्स पढ्नको लागि अलिकति अप्ठ्यारो बनायो। यी कुराहरू पनि यो साइन्सको सबै ब्रान्चेसहरू प्रतिको इन्ट्रेस्ट हजुरहरूको के छ भन्ने कुरा पनि डिपेन्ड गर्दछ। वास्तवमा साइन्सलाई हेर्दाखेरि सामान्य रूपमा एकदमै जटिल विषयको रूपमा चाहिँ नहेरौँ। साइन्स जटिल विषय होइन। कसैलाई नेपाली विषय जटिल लाग्न सक्छ, कसैलाई इङ्ग्लिस विषय जटिल लाग्न सक्छ। यो सबै इन्ट्रेस्टमा, आफ्नो इच्छामा भर पर्ने कुराहरू हुन्। यही नै हो।
जस्तो 10 क्लाससम्म विद्यार्थीहरूले एउटै साइन्स पढेर आउँछन्, लगभग दुईवटा टिचरलेसम्म पढाएको हामीले पाउँछौँ। त्यस पछाडि अब एससी दिएर 11 जोइन गरेपछि अलिकति भास्ट पनि हुन्छ उनीहरूलाई चाहिँ। त्यस पछाडि गएर पनि आफ्नो विषय निर्धारण गर्न चाहिँ गाह्रो भएको अवस्था हुन्छ। त्यस्ता विद्यार्थीहरू पनि छन् होइन? म साइन्स त पढ्छु पढ्छु भनेर आउँछ नि त, साइन्सभित्र चाहिँ के के हुन्छ त, कतिको गाह्रो हुन्छ भन्ने हिसाबले पनि रहेका हुन्छन् विद्यार्थीहरू। त्यो चाहिँ कस्तो हुन्छ?
यस्तो छ म्याडम, जस्तो कि अहिले चाहिँ साइन्स पढ्ने भनिसकेपछि तिनवटा साइन्सको विषय फिजिक्स, केमिस्ट्री, बायोलोजी त्यो चाहिँ रहेको छ भने पछिल्लो आवरमा आइसकेपछि एउटा ट्रेन्ड पनि बसिसकेको छ। बायोलोजीको अल्टरमा बायोलोजी जो विद्यार्थीलाई चाहिँ मन पर्दैन उनीहरू चाहिँ कम्प्युटर साइन्समा पनि जोइन हुन सक्छन् इन प्लेस अफ बायोलोजी। बायोलोजीको सट्टामा चाहिँ उनीहरूले कम्प्युटर साइन्स लिन सक्छन्। त्यसपछि अरू चाहिँ जनरल सब्जेक्ट अरू अरूले पढ्ने जस्तै सब्जेक्ट नेपाली हुन्छ, इङ्ग्लिस हुन्छ, ती सामान्य सब्जेक्टहरू रहेका हुन्छन्। र गाह्रोको कुरा चाहिँ अब विद्यार्थीको इन्ट्रेस्टमा भर पर्ने कुराहरू हो। सामान्य यस्तो छ, मैले विद्यार्थीहरूलाई काउन्सिलिङ गर्दाखेरि के भन्ने गर्छु भने यो म्यानेजमेन्ट, ह्युमेनिटिज, अब मैले आफ्नो विषयको आफ्नै ऊ छ, जटिलता छ है। मैले आफ्नो विद्यार्थीलाई बढी ल्याबोरियस होस्, अलिकति बढी ध्यान देऊ भन्नको लागि मैले के भन्ने गर्छु भने एउटा साइन्स पढ्ने भनेको खिया लगाएको साइकल चलाउने हो भने अरू विषय पढ्ने भनेको एकदमै वेल ग्रिज लगाएको, फ्रिक्सन नभएको, घर्षण नभएको अथवा चलाइराखेको साइकल चलाउने हो। उनीहरूले कम इफोर्टमा नै आफू त्यो सम्बन्धित डेस्टिनेसनमा सजिलैसँग पुग्न सक्छन् भने तिमीहरू त्यो डेस्टिनेसनमा पुग्नको लागि चाहिँ मोर इफोर्ट गर्नुपर्छ, तर पुगिँदै नपुगिने चाहिँ होइन।
जस्तो अब डक्टर पढ्ने जुन सोच भएका विद्यार्थीहरू पनि छन् होइन, उनीहरूलाई के भन्ने?
डक्टर पढ्नको लागि त उनीहरू चाहिँ +2 साइन्समा बायोलोजी लिन आवश्यक नै रह्यो भने इन्जिनियर पढ्नको लागि चाहिँ म्याथमेटिक्स त्यो आवश्यक रह्यो। तर मैले विद्यार्थीहरूलाई के सजेस्ट गर्छु भने साइन्स पढिसकेपछि डक्टर र इन्जिनियर मात्रै बन्नुपर्छ भन्ने त्यो एम चाहिँ नराख्नु होला। त्यसका पनि अरू फिल्डहरू छन्, जस्तै अहिले चलिराखेको बिएससी एजी छ होइन, त्यस्तै गरी BSc veterinary, BSc general BSc नै छ, त्यसको पनि आफ्नै ठाउँमा महत्त्व छ। मैले त अझै के महत्त्व देख्छु भने एउटा ब्याड ट्रेन्ड जुन अहिले आइराखेको छ, मलाई त्यो चाहिँ अलिकति राम्रो लागिराखेको छैन। +2 साइन्स गरिसकेपछि अथवा +2 जुनसुकै स्ट्रिममा +2 गरिसकेपछि आइएल्स प्रिपेयर गर्ने अनि त्यसपछि एब्रोड स्टडी भनेर बाहिर लाग्ने, यो ट्रेन्ड चाहिँ एकदमै गाँजिएर गएको छ। म त्यतातिर धेरै कुरामा गइनँ। मैले ब्रो यो बाहिर गएर पढ्ने कुरालाई चाहिँ मैले नराम्रो चाहिँ ठान्दिनँ, तर सही समय चाहिँ त्यो होइन। जस्तै म पनि स्कलरसिपमा बाहिर बसेर पढेर आएको व्यक्ति हो। मैले कहाँनिर स्कोप देख्छु भने तपाईँहरूको डिसिजन कहाँनिर राइट हुन्छ भने, ठिक हुन्छ भने तपाईँ जनरल टाइपको साइन्स नै पढ्दै जानुहोस्, +2 साइन्स गर्नुहोस्, बिएससी गर्नुहोस्, डिग्री गर्नुहोस्। डिग्री पछिको जुन पिएचडीको लागि अथवा एमएसको लागि, एमएससीको लागि नै विभिन्न युनिभर्सिटीहरूले चाहिँ स्कलरसिप प्रोभाइड गरिरहेका हुन्छन्। विभिन्न कन्ट्रीहरूले, डेभलपिङ कन्ट्री हाम्रो जस्तो देशलाई चाहिँ स्कलरसिप प्रोभाइड गरिराखेको हुन्छ। स्कलरसिपमा तपाईँहरू जानुभयो भने तपाईँहरूलाई चाहिँ राम्रो भविष्य पनि राम्रो हुने, प्लस तपाईँहरूलाई त्यहाँ जानको लागि चाहिँ बढीभन्दा बढी एमाउन्ट खर्च गर्नु पनि पर्दैन। सजिलोसँग तपाईँहरू अहिले जुनसुकै +2 पछिको जुन स्टडीमा जानुहुन्छ त्यसको लागि चाहिँ जुन एमाउन्ट तपाईँहरूले खर्च गर्नुपर्छ त्यो एमाउन्टभन्दा एकदमै नेग्लिजेबल एमाउन्ट चाहिँ मा तपाईँहरू चाहिँ विदेश स्कलरसिपमा चाहिँ पढ्न पाउनुहुन्छ।
देशमै पढ्ने जो साइन्स पढ्ने विद्यार्थीहरूको लागि आर्थिक हिसाबले पनि अलिकति बढी नै मानिन्छ, कति जति लाग्छ त खर्च?
यस्तो छ म्याडम, यो चाहिँ कलेज अनुसार फरक फरक छ। सामुदायिक कलेज, सामुदायिक स्कुलहरूले जुन गभर्मेन्टले सपोर्ट गरेका छन् भने त्यसमा चाहिँ केही सस्तो छ होला भने अरू जुन स्टुडेन्टकै फीबाट चल्ने कलेजहरूमा चाहिँ फी स्ट्रक्चर चाहिँ अलि सामुदायिकको भन्दा अलि बढी नै मैले भेटाएको छु।
सामान्यतया कति जति लाग्ला?
सामान्यतया भनेर यस्तो छ,
कलेजमा जहाँ साइन्स पढ्ने विद्यार्थीहरू र प्राइभेटमा
यस्तो छ, ठ्याक्कै यति यति नै एमाउन्ट भनेर मैले तोक्न त सक्दिनँ होइन। सामान्य रूपमा विद्यार्थीको खर्च भनेको तल्लो यदि एकदमै न्यूनतम भयो भने वर्षमा 25-30 थाउजन्डदेखि 1 लाखसम्म, 1 लाख एकदमै हाई भयो होइन, 1 लाख चाहिँ एकदमै हाई भयो भने एकदमै लोएस्ट भनेको 20-25 थाउजन्डसम्म पनि गर्न
हाई भयो। +2 11 र 12 +2 सकाउनको लागि प्राइभेटमा भन्दा त अब यता निजीमा त पक्कै कमै लाग्यो, त्यही पनि जस्तो मध्यविन्दुमा कोही विद्यार्थी आउँछ र +2 त्यसले त्यहीँबाट गर्छ भने कति खर्च लाग्छ त?
यस्तो छ म्याडम, अब मैले त्यहाँको झ्यापै यो रेट हो, यसरी विद्यार्थीको फी स्ट्रक्चर छ भनिहालेँ भने कस्तो छ भने विद्यार्थीहरू जति आउनुहुन्छ नि त्यहाँ, कस्तो छ, फुल पेमेन्ट गर्ने चाहिँ विद्यार्थी एकदमै न्यून हुन्छन्। त्यहाँ के छ, दायरा राखिएको छ। अघि हजुर आफैले भन्नुभयो कि बी प्लस आउने विद्यार्थी जति साइन्स पढ्न इच्छुक रहन्छन् भन्नुभयो नि, त्यो बी प्लसदेखि नै के छ त भन्दाखेरि अथवा त्यो ग्रेड जुन एउटा जिपिएदेखि जुन साइन्स इन्ट्रेस्टेड स्टुडेन्टहरू चाहिँ हुन्छन् यो जिपिएबाट भन्नेदेखि नै त्यहाँ के छ त भन्दाखेरि स्कलरसिपको व्यवस्था गरिएको छ अथवा छुटको व्यवस्था, स्कलरसिप नभनौँ छुटको व्यवस्था गरिएको छ। त्यो यति छुट छ भनेर म चाहिँ त्यो ब्राउजर नै ल्याएर मैले भन्नुपर्ने हुन्छ। एक्ज्याक्टली म चाहिँ त्यो मसँग अहिले इन्फर्मेसन राइट
हामी यस विषयमा नि जानकारी गराउनेछौँ विद्यार्थीहरूलाई, कुन कलेजमा कति फीमा चाहिँ कुन सब्जेक्ट पढ्न पाइन्छ भनेर। आज हामीले विषयमा मात्र कुरा गरिरहेछौँ, त्यही पनि सामान्यतया त्यही पढाइराख्नु भएको हुनाले कति जति लाग्ला भन्ने मात्र मैले प्रश्न राखेको थिएँ तपाईँलाई चाहिँ।
यस्तो छ, सामान्य रूपमा एडमिसन फी भनेर त्यहाँ 20 to 20,000 जति, म पनि एकदमै कन्फ्युजन छु, तर त्यसमा पनि मैले भनिहालेँ त्यो क्राइटेरिया छ। त्यसमा चाहिँ यदि लो इन्कम सोर्सबाट हुनेलाई चाहिँ त्यस्तै किसिमको व्यवस्थाहरू छ। त्यो जुन 20,000 जुन एडमिसन फी भनेर राखिएको छ, त्यो 20,000 नै पे गर्ने विद्यार्थी चाहिँ एकदमै न्यून छन्, त्यस्तो छ।
अनि अर्को समस्या जस्तो साइन्स पढ्ने विद्यार्थीहरूलाई हामीले हेऱ्यौँ भनेदेखि नवलपरासीमा नवलपुर क्षेत्रमा चाहिँ खास एकदम कम मात्रामा चाहिँ साइन्स विषय यहाँ पढ्ने छन् विद्यार्थीहरू। यहाँका विद्यार्थीहरू पनि कि त काठमाडौँ, अर्को दोस्रो गन्तव्य भनेको भरतपुर नै छ। ती विद्यार्थीहरूलाई हामीले यो क्षेत्रमा नै रोक्न नसक्नु, राख्न नसक्नुको अवस्था के त?
यस्तो छ म्याडम, जस्तो कि म यहाँ लगभग 5-6 वर्ष, 7-8 वर्ष म यहाँ आइसकेपछि त्यति बेला काउसेतीमा एउटा संस्थामा मात्रै +2 साइन्स थियो। त्यहाँ पनि विद्यार्थीको सङ्ख्या एकदमै न्यून। अर्को प्रगति नगरमा थियो, त्यहाँ पनि विद्यार्थीको सङ्ख्या न्यून थियो। म रहँदा रहँदै यहाँ रहँदा रहँदै देख्दा देख्दै प्रगति नगरको एउटा संस्थाले चाहिँ फेज आउट गर्न पुग्यो विद्यार्थीको सङ्ख्या नपुगेको कारणले गर्दाखेरि। त्यस्तै त्यस्तै हिसाबमा चाहिँ यो आरुङखोला जनता मावि मङ्गलचोरमा रहेको त्यसमा उसले चाहिँ +2 साइन्स सुरु गर्यो। सुरु गरिसकेपछि कस्तो कस्तो ठाउँमा त +2 साइन्स चलेको छैन भने अब त्यहाँ कसरी चल्ला भन्ने कुरो थियो। त्यहाँ स्थापना भयो, भइसकेपछि त्यहाँ पनि विद्यार्थीको सङ्ख्या एभरेज अवस्थामा नै रहिराख्यो। मैले थोरै हिस्ट्री कुरा गरेँ यहाँको ठाउँको। अनि त्यसपछि यहाँ काउसेतीमा +2 साइन्सको अवस्था के छ त भनेर जब म आरुङ खोलामा जोइन भइसकेपछि मैले चाहिँ यहाँका प्राइभेट सेक्टरमा काम गर्ने एजुकेसन लेभलमै बोर्डिङ स्कुल भनौँ, उहाँहरूसँग चाहिँ प्रोपाइटरहरूसँग अथवा प्रिन्सिपलहरूसँग मैले चाहिँ एक दुईजनासँग चाहिँ होइन काउसेतीमा पनि +2 साइन्स स्थापना गरौँ न प्राइभेट सेक्टरमा भन्दाखेरि उहाँहरू चाहिँ कम्प्लिटली नेगेटिभ, एकदमै त्यसको नकारात्मक कुरा, यो यहाँ पोसिबलै छैन, तपाईँले चाहिँ यो कोसिसै नगर्नुहोस् भन्ने कुराहरू चाहिँ उहाँहरूले जारी गर्नुभएको थियो। लगभग विगत 7-8 वर्ष अगाडिको कुरा हो मैले यो कुरा गरेँ। त्यसपछि लगत्तै मध्यबिन्दुमा +2 साइन्स स्थापना भयो। सुरुमा त हामीलाई पनि एक किसिमको कन्फ्युजन थियो, डाउट थियो, यहाँ +2 साइन्स स्थापना हुन सक्छ सक्दैन, भएकै +2 साइन्स त खारेज भएर गए, रहिरहेको +2 साइन्सको अवस्था पनि नाजुक छ भने अब यहाँ मध्यबिन्दुमा के हुन सक्ला र भन्ने कुराहरू चाहिँ थियो। त्यसपछि यहाँ कस्तो ट्रेन्ड पनि थियो भने इभन तत्काल अवस्थामा चाहिँ एसएलसी अथवा अहिले एसई पछिको जुन ब्रिज कोर्स साइन्सको लागि पनि विद्यार्थीहरू स्वाट्टै के काठमाडौँ जाने के भरतपुर जाने त्यो ट्रेन्ड थियो म्याक्सिमम्। अनि मध्यबिन्दुमा काम गर्ने हामी साइन्सका म्यान पावर विभिन्न इन्स्टिच्युटहरूमा छित्रियो। छित्रिसकेपछि नेक्स्ट इयरबाट त्यो माहौललाई पनि जुन ब्रिज कोर्स, इभन ब्रिज कोर्सलाई सुद्धा बाहिर जाने त्यो माहौललाई पनि कट अफ गर्दै गयो। अहिलेको अवस्थामा हेर्ने हो भने 99% विद्यार्थीहरू चाहिँ ब्रिज कोर्स भनेर बाहिर जाँदैनन्। एउटा उपलब्धि हामीले त्यो मान्नुपर्छ। अर्को उपलब्धि के छ भने अहिलेको माहौल यस्तो भइसक्यो कि साइन्सको माहौल अहिले जुन अहिले मैले अघि सुरुदेखि सञ्चालित भएको +2 साइन्स उसको पनि एउटा आधार बनिसकेको छ। अब हामी पनि अब चल्न सक्छौँ भन्ने आधार बनिसकेको छ। +2 साइन्स मध्यबिन्दुमा मात्रै होइन कि अब अरू संस्थाहरूले पनि चलाएर सुरु गरिसकेको अवस्था छ। त्यो मात्रै होइन कि यही क्षेत्रमा अरू विद्यालयहरूले, सामुदायिक विद्यालयहरूले पनि +2 साइन्स चलाउनको लागि चाहिँ उनीहरूले स्वीकृति लिएर अब नेक्स्ट सेसनबाट हामी चलाउँदैछौँ है भनेर उहाँहरूले पनि इन्फर्मेसन दिइसक्नु भएको छ। भनिसकेपछि साइन्सको माहौल त क्रिएट त भयो त, यहाँ त हामीले त गराइयो त। र अहिले मैले के चाहन्छु भने त्यति बेला लगभग हामी सुरुमा मध्यबिन्दु स्थापना गर्दाखेरि एउटा सेक्सनमा जम्मा 32 जना विद्यार्थीहरू लिएर मात्रै हामीले सुरुवात गरेका थियौँ। अहिले हामीसँग त विद्यार्थी त सङ्ख्या त स्वाट्टै बढेर गएको छ नि त, अरू संस्थाहरूले पनि बढाएर लिएर गएका छन्। यसले मलाई के गराउँछ त भन्दाखेरि हामीले चाहिँ त्यति बेला गरेको डिसिजन, हामीले सुरुवात गरेकोले चाहिँ के गरिदियो त, यो माहौल ल्याइदियो। यसमा चाहिँ म एकदमै सन्तुष्ट छु। योभन्दा अझै अर्को वर्ष अझै राम्रो हुन्छ, स्वाट्टै विद्यार्थीहरू बाहिर जाने जुन ट्रेन्ड छ त्यो रोकिन्छ। अर्को जुन प्राइभेट सेक्टरमा जसले लगानी गर्नुभएको छ बाहिर जुन भरतपुरमा अथवा काठमाडौँमा ठुलो लगानी गरेर बस्नु भएको छ, उहाँहरूलाई चाहिँ एक किसिमको तनाव चाहिँ बनाइदिएको छ जस्तो मलाई चाहिँ फिल हुन्छ है। यो चाहिँ उहाँहरूले यहाँ भिजिट गर्ने क्रममा जब सीको रिजल्ट आउँछ, रिजल्ट आउँदाखेरि उहाँहरूको जुन visiting, home visiting, student visiting उहाँहरूले दिने लगाव पहिला चाहिँ त्यति बढी दिनुहुन्थेन, अहिले के दिनुहुन्छ भन्दा एकदमै म्याक्सिमम् दिनुहुन्छ। यसले के देखाउँछ त भन्दाखेरि उहाँहरूलाई चाहिँ अलिकति यहाँबाट फ्लो हुने विद्यार्थीको सङ्ख्या चाहिँ कटौती पक्कै पनि भएको छ। अर्को वर्ष त्योभन्दा एकदमै अहिले जुन कटौती भएको छ, हामी चाहिँ यसलाई चाहिँ बिस्तारै बिस्तारै न्यूनीकरण भएर 100% विद्यार्थीहरूलाई चाहिँ बाहिर जाने माहौल चाहिँ क्रिएट गराउँदैनौँ। र हामी मात्रै छैनौँ, यहाँ अरू संस्थाहरू पनि जन्मिसकेका छन्, अरू संस्थाहरूले पनि राम्रो गरिरहेका छन् भने अब त्यो विद्यार्थीहरूमा चाहिँ बाहिर जान पर्ने अवस्था चाहिँ सिर्जना हुँदै हुँदैन। अब जुन एसईको रिजल्ट आइसकेपछि ती विद्यार्थीहरूमा चाहिँ एक किसिमको सोच बनाउँदा हुन्छ, अभिभावकज्यूहरूले सोच बनाउँदा हुन्छ, विद्यार्थीले पनि सोच बनाउँदा हुन्छ। ग्रेडले ठाउँ तोक्दैन, ग्रेडले विषय तोक्दैन। त्यसैले तपाईँहरू ढुक्क हुनुहोस्, हामीले चाहिँ क्वालिटी एजुकेसन यहीँ म्यानेज गरेका छौँ। जुनसुकै ठाउँमा हजुरहरू पढ्नुहोस्, हामी क्यापेबल छौँ।
यो भनिराख्दाखेरि एसई दिएर बसेका विद्यार्थीहरू अहिले विभिन्न इन्स्टिट्युटहरूमा ब्रिज कोर्सका लागि पढिरहेका छन्। त्यो समय चाहिँ जस्तो बाहिरका कलेजहरूको यो तामझाम हामीले देख्छौँ यहाँ, होइन? हरेक स्कुलको विज्ञापनदेखि लिएर हरेक कुराहरू हामीले बृहत रूपमा देख्छौँ, तर यही क्षेत्रका त्यस चाहिँ पाउँदैनौँ हामीले। जस्तो विद्यार्थीहरूलाई पनि कुन कुन कलेजमा कुन कुन अब प्लस टूहरू छन्, अहिले विद्यालयहरू आफैले पनि सञ्चालन गरिरहेको छन्, कुन कुनमा हुन्छ भन्ने त्यो जानकारी नै धेरैलाई हुँदैन, होइन? त्यसले पनि त असर त पुर्याएको छ होला नि त।
जुन तामझामको कुरो गर्नुभयो, एउटा यो शिक्षा व्यापार भइसकेछ म्याडम।
देख्छौँ तपाईँले आफ्नो विद्यालयमा विद्यार्थी भर्ना गराउनको लागि जुन तछाड मछाड विज्ञापनहरू आएको देख्छौँ हामीले, होइन? पत्र पत्रिकाको फ्रन्ट पेजमा विज्ञापन आएको हुन्छ। मान्छे त अहिले त के छ भने जो बाहिर देखिन्छ आवरण जे छ त्यसमै आकर्षित हुन्छ नि त। त्यही आकर्षितले गर्दाखेरि उनीहरू ती सम्पूर्ण विद्यार्थीहरू त्यता जान तयार हुन्छन्, तर त्यो यहाँ नदेखेकोले त्यसमा असर केही पुर्याएको हो कि?
अवश्य पनि यसमा चाहिँ हो नै। कस्तो भइदियो भने हामी चाहिँ स्थानीय स्तरमा चाहिँ हामीले लगानी गरेर त्यो लगानीबाट फाइदा लिगौँला भन्ने यहाँ कुनै पनि संस्था जन्मेको छैन। के एउटा प्राइभेट सेक्टर आउनु पर्यो यहाँ, प्राइभेट सेक्टरले चाहिँ व्यापक तामझाम गरोस्, उसले विभिन्न रेडियोमा, टेलिभिजनमा, नेसनल लेभलका टेलिभिजनहरूमा चाहिँ उसले चाहिँ एडभर्टाइज गुन्जाओस्। त्यो चाहिँ अवस्था हामी यहाँ कुनै पनि संस्थाहरूको चाहिँ रहेको छैन। त्यो तामझाम चाहिँ हामीले त्यो चाहिँ गर्न सकिएको छैन, किनभने हामीले चाहिँ पैसा यहाँ कुनै पनि संस्थाहरूले चाहिँ पैसा कमाउँला, विद्यार्थीबाट फी स्ट्रक्चर मनज्ञ उठाउँला, अनि त्यसपछि हामी कार चढाउँला, घर ठडाउँला भन्ने यहाँ कुनै पनि व्यक्ति चाहिँ यो फिल्डमा चाहिँ हुनुहुन्न। साइन्स चलाउने अथवा कुनै पनि यहाँ एजुकेसन फिल्ड जे जे छन् त्यहाँ चाहिँ त्यस्तो चाहिँ मैले यो ठाउँमा चाहिँ भेटाएको छैन। के हामीले उनीहरूलाई चाहिँ हजुर आइदिनुहोस्, हामीले चाहिँ काउसतीमा आइदिएर यो तामझाम गराइदिनुहोस् भनेर भन्नु पर्यो। त्यो अभिभावकले पनि बुझ्ने कुराहरू हुन्। अब बढी म्याक्सिमम् एडभर्टाइजमेन्ट जसको आउँछ त्यसमा चाहिँ क्वेसन मार्क लगाउन, यसले किन यति बढी एडभर्टाइजमेन्ट गरेको छ, क्वेसन मार्क लगाउँ। यदि राम्रो हुन्थ्यो भने त स्वतः त्यो राम्रो हुन्थ्यो। सुनलाई सुनै हो, पित्तललाई सुन बनाउन पो गाह्रो हुन्छ त। यसलाई चाहिँ अभिभावकज्यू प्लस विद्यार्थीहरूले पनि बुझ्न आवश्यक रह्यो।
हामी छौँ करियर काउन्सिलमा रहेका छौँ। हामी आज हामीसँग मध्यविन्दु बहुमुखी क्याम्पसका बायोलोजी प्राध्यापक हुनुहुन्छ कृष्ण ढकाल हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। तपाईँका पनि केही जिज्ञासा छन् अभिभावक विद्यार्थीहरू जो हुनुहुन्छ, जसले आफ्ना छोराछोरीलाई साइन्स पढाउन खोजिराख्नु भएको छ, जो विद्यार्थीहरू आफू साइन्स पढ्न खोजिराख्नु भएको छ, त्यसका समस्या के हुन्छन्, के कसरी पढ्न सकिन्छ, यस विषयमा तपाईँहरूले पनि जिज्ञासा राख्न सक्नुहुनेछ। हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर आएका छौँ। धेरै कुराकानी हामी छलफल भइसकेका छौँ। महत्त्वपूर्ण करियर काउन्सिल जो साइन्स पढ्न खोजिरहेका विद्यार्थी छन्, जो आफ्ना छोराछोरीलाई साइन्स पढाउन खोजिरहेका छन्, ती अभिभावकहरू जो आफ्नो छोराछोरी साइन्स पढ्ने इच्छा राखेका छैनन् तर बाबुआमाको लागि मात्र भए पनि, आफ्नो गार्जेनको लागि मात्र भए पनि साइन्स पढिदिने विद्यार्थीहरू पनि धेरै छन्। त्यस्ता विद्यार्थी अनि अभिभावकहरू हुनुहुन्छ। ती अभिभावकहरूलाई हामीले काउन्सिल गर्न जरुरी छ, हैन? तपाईँ आफै पढाउनुहुन्छ, त्यस्ता विद्यार्थीहरू पनि तपाईँले आफैले पढाउनु भएको छ जो गार्जेनको लागि मात्र साइन्स पढिरहेका छन्, जसको असर हामीले पछाडि देख्छौँ, हैन? त्यस्ता अभिभावक र विद्यार्थीलाई तपाईँ आफू शिक्षक पढाउनुहुन्छ, ती विद्यार्थीलाई पनि पढाउनु भएको छ, ती अभिभावक विद्यार्थीहरूलाई चाहिँ के भन्नुहुन्छ, के गर्दा ठिक होला जस्तो लाग्छ तपाईँलाई?
विद्यार्थीको जुन विषयमा उसको चाहिँ इच्छा छ त्यो विषय उसलाई चाहिँ स्वतन्त्र रूपले चाहिँ पढ्न दिनुहोस्। उसले त्यही विषयमा उसले आफ्नो करियर डेभलप गर्छ, उसले लाइफ कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ निर्धारण गर्छ ऊ आफैले। मैले एक दुईजना विद्यार्थी त्यस्तो देख्छु जो अहिले चाहिँ साइन्स पढ्ने भनेर आउँछन्, अनि त्यसपछि साइन्स भनेर अनि अरू नै विषय जोइन भइदिएको र पछि चाहिँ फेरि त्यसलाई चाहिँ फेरबदल गर्नुपर्ने त्यो अभिभावकको प्रेसरबाट त्यस्तो हुन जान्छ। अनि मैले ती अभिभावकहरूसँग बसेर काउन्सिलिङ पनि गरेँ, किन यस्तो गराउनुहुन्छ, मेरो प्लानिङ यस्तो छ, यसलाई 2 वर्षपछि यस्तो गर्छु उस्तो गर्छु भनेर एक किसिमको प्लानिङ उहाँहरूले सुनाउनुहुन्छ। तर विद्यार्थी आफै त्यो प्लानिङको लागि रेडी छैन भने उसलाई चाहिँ जबरजस्ती चाहिँ नगरौँ।
उसको इच्छा भित्रबाट जुन विषय पढ्न मन लाग्छ उसलाई त्यो विषय पढ्न दिउँ, फ्रिली तरिकाले उसले भविष्यमा राम्रो गर्न सक्छ। हामीले थोरै काउन्सिलिङ गरौँ, उसलाई चाहिँ सही दिशा निर्देश गरौँ, उसको मेहनत गर्ने बानीमा कन्टिन्युटी दिनको लागि चाहिँ हामीले चाहिँ एक किसिमको वातावरण हामीले घरमा बनाइदिउँ। त्यो बाहेक विद्यार्थीलाई चाहिँ मानसिक प्रेसर हुने तरिकाले चाहिँ कुनै किसिमको उसलाई चाहिँ जबरजस्ती डिसिजन गर्न लगाउने काम चाहिँ नगरौँ। अभिभावकजीहरूलाई चाहिँ म यही कुरा व्यक्त गर्न चाहेँ।
हामीलाई धेरैजनाले फेसबुकबाट हेरिराख्नु भएको छ, कमेन्ट पनि गर्नुभएको छ। हेम काफ्ले हुनुहुन्छ, हेम काफ्ले हाम्रो सर भन्नुभएको छ, सायद हजुरको स्टुडेन्ट कोही हुनुपर्छ। सृष्टि गिरी हुनुहुन्छ, सर भन्नुभएको छ। सन्देश भूषालाई भन्नुभएको छ। सुशीला ढकाल, मनोज छेत्री हुनुहुन्छ, हामीलाई हेरिराख्नु भएको छ। त्यसै गरी बसन्त गैरी अति राम्रो सर भन्नुभएको छ। युमीले हेर्दै हुनुहुन्छ। सुषमा नारायण घिमिरे, नवराज पाण्डे हुनुहुन्छ, गुड भन्नुभएको छ। सुन्ता भूषालले पनि हामीलाई यतिखेर हेरिराख्नु भएको छ। तपाईँका नि केही जिज्ञासाहरू रहेका छन् भनेदेखि राख्न सक्नुहुनेछ। कृष्ण सर यहीँ हुनुहुन्छ, जो साइन्स पढाइराख्नु भएको छ, विगत 8-9 वर्षदेखि पढाइराख्नु भएको छ। के कस्ता समस्याहरू उत्पन्न हुन्छन् साइन्स पढ्दाखेरि, यस विषयमा तपाईँले प्रश्न राख्नुभयो भने उहाँले पक्कै पनि त्यसको जवाफ दिनुहुनेछ। हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। अन्त्यमा कृष्ण सर, मध्यबिन्दुमा साइन्स पढ्न किन आउने? आफ्ना छोराछोरीलाई मध्यबिन्दु नै किन पठाउने त?
यस्तो छ, पहिलो कुरो चाहिँ विद्यार्थीलाई संस्था सिलेक्सन गर्नको लागि विद्यार्थीलाई मैले मध्यबिन्दु नै आऊ भनेर भन्दिनँ, तर विद्यार्थीलाई के भन्न चाहन्छु भने कुनै पनि इन्स्टिच्युट सिलेक्सन गर्नुभन्दा पूर्व केही कुराहरूमा चाहिँ हामीले सोच्न आवश्यक रहन्छ। पहिलो कुरो चाहिँ त्यो विद्यालयको इन्भाइरोमेन्ट के छ। मैले म्याडमले थोरै प्रसङ्ग उठाउनु होला, जिपिएको कुरा, रिजल्टको कुरा भनेको थिएँ। जस्तो कि हाम्रो स्कुलहरू के जिपिए रिजल्टको लागि तयार छन् त, हाम्रो पूर्वाधारहरू त्यो तयार थिए त भन्ने कुरा सवाल आउन सक्थ्यो। त्यस्तै गरी के तपाईँहरू जोइन हुने जुन नयाँ इन्स्टिच्युट छ, कलेज छ, के त्यसका सबै पूर्वाधारहरू तयार छन् त, त्यहाँको वातावरण कस्तो छ, फ्रिडम कस्तो छ, त्यहाँ छिरिसकेपछिको अवस्था के रहन्छ भन्ने कुरामा ध्यान दिन गर्नु पर्यो। प्लस त्यो वातावरणले मलाई पढ्न प्रेरित गर्छ त्यो फिल भयो भने पढ्न प्रेरित गराउने टिचरहरू, शिक्षकहरू कस्ता हुनुहुन्छ, उहाँहरूको एक्सपिरियन्स के छ, उहाँहरूको टिचिङ स्किल के छ, उहाँहरूले प्रयोग गर्ने टिचिङ मेटेरियल्सहरू के छ, त्यो कुरा हुन आवश्यक रह्यो। एक्सपिरियन्स हुनुहुन्छ कि हुँदैन, कति वर्ष पढाइसक्नु भएको छ, कस्तो रिजल्ट दिनुभएको छ, त्यो कुरालाई पनि ध्यान दिन आवश्यक रह्यो। र अर्को कुरा म्यानेजमेन्टको कुरा, कस्तो म्यानेजमेन्ट छ त कलेजको। यदि म्यानेजमेन्ट भद्रागोल छ, टिचर घन्टी लाग्दाखेरि पनि टिचर उपस्थित हुँदैन, टिचर एज अ त्यो इन्फर्मल ड्रेसमा आउँछ भने त्यसले पनि वातावरण क्रिएट गर्दैन, विद्यार्थीलाई चाहिँ वातावरण क्रिएट गर्दैन। विद्यार्थीलाई जबरजस्ती उसलाई चाहिँ ड्रेसमा आउन लगाउने, वेल डिसिप्लिन राख्ने, तर टिचर आफै डिसिप्लिन भएन भने पनि त्यसमा चाहिँ काम रहेन। एउटा भनिन्छ टिचर विद्यार्थीलाई दौडाउनको लागि टिचर पनि दौडिन आवश्यक रह्यो होइन, तर भेटाउन भएन, टिचरलाई स्टुडेन्टलाई भेटाउन भएन भनिन्छ। त्यसैले यी कुरा यावत कुराहरू इन्डिकेटरहरू थुप्रै छन् राम्रो संस्थाहरूको लागि, ती इन्डिकेटरहरू पुरा छ कि छैन भनेर पहिला कुरा चाहिँ विद्यार्थी आफैले चाहिँ इन्फर्मेसन कलेक्सन गर्नु पर्यो। त्यसका आउटपुट इन्फर्मेसन कहाँबाट कलेक्सन गर्ने भन्दाखेरि डाइरेक्टली अथवा इन्डाइरेक्टली, प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा त्यो संस्थासँग आबद्ध भएका व्यक्तिहरूसँग चाहिँ इन्फर्मेसन लिने, त्यो संस्थाबाट निस्केका बाहिर निस्केका आउटपुट विद्यार्थीहरूबाट चाहिँ इन्फर्मेसन कलेक्सन गर्ने, त्यहाँको रिजल्ट कस्तो छ त्यो डाटालाई हामीले लिने र अनि निर्णय गर्ने। मैले मध्यबिन्दु नै आऊ, हामीसँग चाहिँ सबै कुराको पूर्वाधार छ भनेर मैले ठोकुवा गर्न मिल्दैन। केही कुरामा हामीमा पनि कमजोरी छ होला होइन, त्यो हामीलाई सजेस्ट गरेको खण्डमा हामी पुरा गर्न सक्छौँ। त्यो विद्यार्थीले पाएको खण्डमा विद्यार्थी मध्यबिन्दु जोइन हुन सक्दैन। त्यसैले आऊ, सबै इन्डिकेटर पुरा छ भने हामीसँग जोइन हुन सक्दछौँ।
कार्यक्रमको अन्त्यमा छौँ, बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। बिदा माग्नुभन्दा अगाडि हामीसँग कमेन्ट रहेको छ, गणेश खनाल नाइस भन्नुभएको छ, सुरेश शर्मा हुनुहुन्छ धेरै राम्रो भन्नुभएको छ, पुर्सु भण्डारी गुड भन्नुभएको छ। अन्त्यमा हामीलाई हेरेर यतिखेर बस्नु भएको छ, रेडियो सुनेर बस्नु भएको छ, सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
सुरुमै नयाँ वर्षको शुभकामना दिइसकेको छु र यासी दिएर बस्नुभएका विद्यार्थीहरू, हजुरहरू कुनै पनि अब त जब रिजल्टको नजिकै नजिकै आउँछ, हजुरहरूलाई चाहिँ विभिन्न किसिमका कलेजहरू आएर भिजिट गर्ने एक किसिमको कुराहरू ललिपप जस्तो दिने कोसिस गरिन्छ। ती कुराहरूमा चाहिँ कदापि नलाग्नु होला। यहीँको संस्थाहरूमा चाहिँ आबद्ध भइदिनुहोस्। यदि यहीँका संस्थाहरूमा केही कुरा अपुग छ भने पनि हामीलाई खबर गर्नुहोस्, हामी त्यो म्यानेज गर्न हामी तत्पर छौँ। र अभिभावकज्यूहरूले पनि रिजल्टको आधारमा ठाउँ सेलेक्सन नगर्नु, विषय सेलेक्सन नगर्नु, विद्यार्थीहरूलाई पनि म त्यही भन्न चाहन्छु। र बाहिर जाने अब अवस्था +2 साइन्सको लागि चाहिँ बाहिर जाने वातावरण अब चाहिँ काउसुतीबाट हराइसकेको छ। हामी सबै कुरामा चाहिँ निपुण छौँ। त्यसैले रिजल्टपछि जुन अरूले दिने तामझामको पछि नलागिकन यहीँका संस्थाहरूमा चाहिँ ढुक्क भएर हामीसँगै रहिरहनको लागि चाहिँ सबैसँग मैले अनुरोध गर्न चाहन्छु।
यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद म्याम।
हामीसँग करियर काउन्सिलमा रहेका छौँ। निर्धारित समय सकिसकेको छ। हामी बिहिबार फेरि अर्का एकजना अतिथि यही शिक्षासँग सम्बन्धित नै विषयवस्तुसँग सम्बन्धित रहेर एकजना शिक्षाविदलाई लिएर उपस्थित हुने नै छौँ। पूजा हुनुहुन्छ गुड भन्नुभएको छ, राज अधिकारी हुनुहुन्छ धेरै राम्रो भन्नुभएको छ, सर्व स्याल हुनुहुन्छ भेरी इफेक्टिभ इन्फर्मेसन भन्नुभएको छ, धन्यवाद छ। कमेन्ट गर्नुहुने सम्पूर्ण यतिखेर हामीलाई हेर्ने र कमेन्ट गर्नुहुने सबैजनालाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। कार्यक्रम कस्तो भइरहेको छ, सल्लाह सुझावको पनि अपेक्षा गर्छौँ। यो कार्यक्रमलाई अझ कसरी परिमार्जित गर्दै लैजान सक्छौँ हामी, तपाईँको सल्लाह सुझावको अपेक्षा छ हामीलाई। र आगामी दिनहरूमा पनि हामी यस्तै यस्तै विषयवस्तुलाई उठान गरेर अवश्य पनि उपस्थित हुने नै छौँ।
निर्माण गरेकाले तोकिएको भन्दा छिटो सकिएको आयोजनाका प्रमुख सञ्जीव बरालले बताउनुभयो। चाइना ओभरसिज इन्जिनियरिङ ग्रुप कम्पनीले 2074 सालको कार्तिक 20 गतेदेखि।
आज भने निर्धारित समय सकिसकेको छ, बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। रेडियो सुनेर र फेसबुकबाट हामीलाई हेरेर साथ दिनुहुने तपाईँ दर्शक र श्रोता सम्पूर्णलाई धेरै धेरै नै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छौँ। प्रविधिबाट साथ दिनुहुने सहकर्मी साथीहरूलाई पनि आभार व्यक्त गर्दै आवाजबाट म मुना बिदा हुन्छु। हवस् त, नमस्कार।